एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संविधान संशोधन नभएसम्म निर्वाचनमा सहभागी नहुने अडानमा रहेको राष्ट्रिय जनता पार्टी निर्वाचनमा सहभागी हुने भएपछि राजनीतिक वृत्तमा मधेस मुद्दा समाप्त भएको बहस चल्यो। एक तब्का भने मधेसी दलको मुद्दा सकिएको निष्कर्षप्रति सहमत हुन सकेनन्। अर्को तब्काले मधेसी दल निर्वाचनमा सहभागी हुनुले संविधान कार्यान्वयनमा सघाउ पुग्ने ठहर गर्यो। मधेसी दल निर्वाचनमा सहभागी हुनुले संविधान कार्यान्वयनमा सहयोग मिल्ने पक्षसँग सहमत हुन सकिने धेरै आधार छन्। तर निर्वाचनमा सहभागी हुँदैमा मधेसी दलको मुद्दा सकियो भन्ने पक्षको मतमा सहमत हुने कुनै आधार भेटिन्न। यिनै विषयको अपरेसन गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, संविधान जारी भएपछि सबैभन्दा असन्तुष्ट 2 नम्बर प्रदेशमा असोज 2 गते स्थानीय तहको निर्वाचन हुँदैछ। संविधान अस्वीकार्य 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुनु संविधान कार्यान्वयनका लागि सबैभन्दा सकारात्मक सन्देश हुनेछ। यसको मतलब संविधान संशोधन नभए पनि मधेसी नागरिकले नोट अफ डिसेन्ट सहित संविधान स्वीकार गरेका छन्, जुन संविधान कार्यान्वयनको सवालमा सबैभन्दा बढी सकारात्मक पक्ष मान्नुपर्छ। तर यसको मतलब मधेस समस्या पूर्ण समाधान भएको नहुन सक्छ। कुनै परिवेशमा फेरि पनि संविधान संशोधनको मुद्दाले नेपाली राजनीतिमा स्थान बनाउन सक्छ, जुन 2 नम्बर प्रदेशकै आवाज बन्न सक्छ। मधेसको जनमत आफ्नो पक्षमा पार्न ठूला राजनीतिक दल संविधान संशोधनको मुद्दाबाट भाग्न सक्दैनन्। यसपटकको निर्वाचनमा पनि ठूला दलका लागि संविधान संशोधन नै भोट माग्ने मुद्दा बनेको छ। मधेसी दलको माग सम्बोधन गर्न सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक आवश्यक 2/3 मतको अभावमा अस्वीकृत भयो। संशोधन विधेयक फेल भएसँगै तत्कालका लागि मधेसी दल निर्वाचन स्वीकार्न बाध्य भएका छन्। तर स्थानीय तहको निर्वाचनको क्रममा ठूला दलले बनाएको घोषणा पत्रलाई नै आधार मान्ने हो भने संविधान संशोधनको मुद्दाबाट कोही पनि बाहिरिन सकेका छैनन्। कसरी भोट माग्दैछ कंग्रेस? नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनका लागि बनाएको घोषणापत्रमा संविधान संशोधन अपरिहार्य भनेको छ। संविधानसँग सम्बन्धित तराई, मधेस, थारू र आदिवासी जनजाति आन्दोलनको असन्तोषलाई संविधान संशोधनको माध्यमबाट समाधान गर्ने कंग्रेसले घोषणापत्रमा प्रतिबद्धता जनाएको छ। नयाँ संविधानको पहिलो संशोधनका लागि नेपाली कंग्रेसले नै नेतृत्व गरेको दावी गर्ने नेपाली कंग्रेसले मधेसलाई मनाउन स्थानीय तह निर्वाचनको घोषणापत्रमा संविधान संशोधनलाई विशेष स्थान दिएको छ। कंग्रेसले संविधान संशोधनको मुद्दा लिएरै 2 नम्बर प्रदेशमा भोट मागिरहेको छ। संविधान कार्यान्वयनमा एमालेको जोड। नेकपा एमाले मधेसी दलको मागमा विगतदेखि नै सहमत छैन। त्यसैले एमाले तयार पारेको स्थानीय तह निर्वाचन लक्षित घोषणापत्रमा संविधान संशोधनको विषयले खासै स्थान पाएको छैन। बरु एमाले संविधान संशोधनको विषयलाई राष्ट्रहित विपरीत भनेर व्याख्या गरेको छ। एमाले घोषणापत्रमा संविधान संशोधनको नाममा देशलाई पुनः अन्यल र अस्थिरतातर्फ धकेल्ने प्रयत्न भएको दावी गरेको छ। संविधान संशोधन विधेयक फेल भएसँगै एमाले मूलत सफल भएको देखियो। तर एमालेका लागि 2 नम्बर प्रदेशको निर्वाचन फेस गर्न सबैभन्दा बढी चुनौतीपूर्ण छ। दुई चरणमा पहिलो स्थान बनाएको विरासत जोगाउन र मधेस विरोधी आरोप चिर्दै निर्वाचन जित्न एमालेका लागि त्यति सहज छैन। तर मधेस विरोधी दलको रूपमा आरोप लाग्ने एमाले यतिखेर संविधान कार्यान्वयन, राजनैतिक स्थिरता र विकासलाई प्रमुख एजेन्डा बनाएर चुनावी मैदानमा होमिएको छ। माओवादी पहिलो बन्ने होडमा। नेकपा माओवादी केन्द्र मुद्दाको हिसाबले मधेससँग नजिक मानिन्छ। संविधान संशोधन गरेर मधेसलाई आफ्नो पक्षमा पार्न माओवादीले पनि राम्रै प्रयत्न गरेको हो। माओवादीले पनि स्थानीय तह निर्वाचन मार्फत मधेसको मत आफ्नो पक्षमा पार्न संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएको थियो। माओवादीको घोषणापत्रमा मधेसी, थारू, जनजाति लगायतका उत्पीडित समुदायको अधिकारका लागि संविधान संशोधनका लागि निरन्तर प्रयास गर्ने उल्लेख छ। तर संविधान संशोधन गर्न माओवादी पनि सफल हुन सकेन।
त्यसैले 2 नम्बर प्रदेशमा सके पहिलो नसके दोस्रो हुने तयारीका साथ चुनावी मैदानमा होमिएको छ। प्रतिष्ठाको लडाईँमा राजपा। अहिलेसम्मको सबै घटनाक्रम हेर्दा 2 नम्बर प्रदेशमा सबैभन्दा बलियो शक्ति राष्ट्रिय जनता पार्टी नै हो, किनकि 2 नम्बर प्रदेश राजपाको पकड क्षेत्र हो। असहमतिकै बीच आफ्नो आधार इलाकाको निर्वाचनमा राजपा पनि सहभागी भएको छ। यो निर्वाचनको परिणामले राजपाको आगामी दिन निर्धारण गर्नेछ। यसपटकको निर्वाचन मार्फत राजपा पहिलो संविधान सभा निर्वाचनपछि जस्तै निर्णायक पनि बन्न सक्छ अथवा दोस्रो संविधान सभा निर्वाचन जस्तै पतन पनि हुन सक्छ। राजपाका लागि 2 नम्बर प्रदेशको निर्वाचन प्रतिष्ठाको विषय बनेको हो। संविधान संशोधनको आन्दोलनलाई सही तरिकाले व्यवस्थापन गर्न नसकेको राजपाले फेरि पनि संविधान संशोधनकै मुद्दालाई निर्वाचनमा अघि सारेको छ। जुन मुद्दालाई मधेसी नागरिकले आफ्नो ठाने राजपाको जित हुनेछ। राजपा सहित मधेस पृष्ठभूमिका संघीय समाजवादी फोरम नेपाल र नेपाल लोकतान्त्रिक फोरम पनि चुनावी मैदानमा छन्। ती दलले पनि मधेसी नागरिकको मत आफ्नो पक्षमा पार्न प्रयत्न गर्नेछन्। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। 2 नम्बर प्रदेशको मत आफ्नो पक्षमा पार्न बहुमत दलले संविधान संशोधनको मुद्दालाई अघि सारेका छन्। तर स्थानीय तहको निर्वाचन भएकाले मधेसी नागरिकले कुनै पार्टीको मुद्दा हेरेरै मतदान गर्ने कुरामा विश्वस्त हुने कुनै आधार हुँदैन। उम्मेदवार राम्रो भए मतदाताले राजनीतिक दल सम्झने छैनन्। पहिलो र दोस्रो चरणको मत परिणाम हेर्दा धेरैजसो लोकप्रिय उम्मेदवार नै विजयी भएका छन्। त्यसैले मधेसी नागरिकले पनि राजनीतिक आस्थाकै आधारमा मतदान गर्लान् भन्ने अवस्था भने छैन। अब 2 नम्बर प्रदेशमा कसैले पनि निर्वाचन रोक्न सक्ने छैन। संविधान संशोधन फेल भएपछि राजपा बाध्य भएर निर्वाचनमा होमिएको छ। तर निर्वाचनपछि मधेसको मुद्दा के होला, के मधेस साम्य होला, देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। स्थानीय तहको निर्वाचन राष्ट्रिय जनता पार्टीका लागि बाध्यता भन्दा फरक नपर्ला। संविधान संशोधन विधेयक फेल भएपछि राजपासँग नैतिकताको आधारमा निर्वाचनमा सहभागी हुनुको विकल्प थिएन। त्यसैले राजपा बाध्यताले निर्वाचनमा सहभागी भएको छ। नचाहँदा नचाहँदै पनि परिस्थितिले राजपालाई निर्वाचनमा धकेलेको छ। राजपा निर्वाचनमा सहभागी हुनुले 2 नम्बर प्रदेशमा निर्वाचन सुनिश्चित भएको छ। त्यति मात्रै होइन, संविधान कार्यान्वयनको पहिलो प्रयास सफल भएको छ। स्थानीय तहको निर्वाचन संविधान कार्यान्वयनको पहिलो खुड्किलो रहेकाले पनि राजपा निर्वाचनमा सहभागी हुनु अर्थपूर्ण मानिन्छ। बाध्यताले निर्वाचनमा होमिएको भए पनि मधेसी दलका लागि स्थानीय तहको निर्वाचन एक अवसर पनि हो। मधेसी दलको माग सम्बोधन गर्न सरकारले संविधान संशोधन विधेयक संसदमा दर्ता गराएको थियो, तर संविधान संशोधन विधेयक पारित हुन सकेन। संविधान संशोधन विधेयक पारित नभएपछि निर्वाचनमा सहभागी हुनु मधेसी दलका लागि बाध्यता हुनु स्वाभाविक थियो। तर मधेसी दल निर्वाचनमा सहभागी भएपछि संविधान कार्यान्वयनको पहिलो प्रयास भने पूरा हुनेछ। असहमतिकै बीच मधेसी दल स्थानीय तहको निर्वाचनमा सहभागी हुनुले संविधान कार्यान्वयनको पहिलो प्रयासमा सहयोग पुग्ने विश्लेषण गरिन्छ।
मैले यहाँ चारवटा बुँदामा गरेको छु। पहिला कुरा, यो चुनावमा राम्रो टर्नआउट आयो भने म्याक्सिमम मान्छे भोट गरे र मेन तीन दलबाट नै जित भयो, उनीहरूको वर्चस्व आयो भनेदेखि हामीले के सोच्नुपर्छ भने मधेसमा जुन यो मुद्दा भनेर भनिएको छ त्यो चाहिँ नि होइन रहेछ। माने मधेसमा खासै जनताको बिचमा चाहिँ नि मधेसमा मुद्दा रहेनछ, यो चाहिँ नि अलिक बढ्तै हो हल्ला मात्रै भएको भने बुझ्नुपर्छ। अगर राम्रैसँग मान्छेको टर्नआउट आयो र त्यसमा मधेसवादी दलहरू र तिनका नेताले जिते भने के सोच्नुपर्छ भने मधेसको सेन्टिमेन्ट हो पक्का रहेछ, त्यसलाई सम्बोधन हुनै पर्ने रहेछ र मधेसका जनताले के गर्यो भने यसलाई डेमोक्रेटिक प्रोसेस अहिलेको पार्लियामेन्ट्री सिस्टमबाटै यसलाई सुल्झाउनु पर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यो राम्रो कुरा हुन्छ।
2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि देशका सबै स्थानीय तहमा नयाँ संविधान अनुसार जनप्रतिनिधि पुग्नेछ। सबै स्थानीय तहले नयाँ संविधान अनुसार कायम भएको नयाँ संरचनामा काम गर्नेछन्। त्यसैले 2 नम्बर प्रदेशको निर्वाचन सम्पन्न हुनु नै संविधान कार्यान्वयनको पहिलो चरण पूरा मानिनेछ। स्थानीय तहको निर्वाचन मधेसी दलका लागि बाध्यता मात्र नहुन सक्छ। सबै राजनीतिक दलले संविधान संशोधनलाई भोट माग्ने मुद्दा बनाएकाले आगामी दिनमा मधेसी दललाई संविधान संशोधनको पक्षमा आफूलाई उभ्याउन सहज हुनेछ। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र लगायतका दल संविधान संशोधन गर्ने प्रतिबद्धता सहित चुनावी मैदानमा रहेकाले मधेसी दललाई आगामी दिनमा सहज हुनेछ। सबै दलले संविधान संशोधनको मुद्दा अघि सारेकाले आगामी दिनमा मधेसको मुद्दा सम्बोधनका लागि सहज हुने मधेस अधिकारकर्मी दिपेन्द्र झा बताउँछन्।
राजपाले भाग लिइसकेपछि जुन संविधानमा एउटा दलको, ठुलो दलको, अहिले त झन्डै संसदमा चौथो शक्ति भएर आएको छ, त्यसको संविधानमा असन्तुष्टि थियो। त्यो असन्तुष्टिलाई एकछिनलाई थाती राखेर निर्वाचनमा भाग लिएको छ। यो मैले भन्दाखेरि संविधानमाथिको असन्तुष्टि सिद्धियो भन्ने पक्षमा म छैन, एकछिनलाई थाती राखेको भनेर भन्न सकिन्छ।
स्थानीय तहको निर्वाचन र संविधान संशोधनको विषय फरक हुन्, तर मधेसी दलले निर्वाचन र संविधान संशोधनलाई लेनदेनको विषय बनाएकाले पहिलो र दोस्रो चरणमा 2 नम्बर प्रदेशमा निर्वाचन हुन सकेन। संविधान संशोधन विधेयक फेल भए पनि मधेसी दल निर्वाचनमा सहभागी हुनुपर्ने परिस्थिति बन्नु नै संविधान कार्यान्वयनका लागि सहज वातावरण बन्न पुगेको छ। स्थानीय तहको निर्वाचनको परिणामले संविधान संशोधनमा कुनै सम्बन्ध राख्दैन, तर जनमतले निश्चित रूपमा आगामी दिनका लागि नयाँ बाटो देखाउन सक्छ। यदि मधेसी दलको पक्षमा मत परिणाम भए मधेसले संशोधन चाहेको पुष्टि हुनेछ, तर संविधान संशोधनको विपक्षमा रहेका राजनीतिक दल विजयी भए मधेसी नागरिक संशोधनको पक्षमा नरहेको सन्देश जान सक्छ। त्यसैले पनि 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तहको निर्वाचनको विशेष अर्थ हुन्छ र मधेसी दलका लागि सहज वातावरण बन्नेछ। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। मधेसी दल संविधान संशोधन गरेर मात्र स्थानीय तहको निर्वाचनमा सहभागी हुन चाहन्थे, तर परिस्थिति त्यस्तो बन्न सकेन। त्यसैले मधेसी दलका लागि एक मात्र विकल्प निर्वाचन बन्न पुग्यो। तर मधेसी नागरिक भने निर्वाचन मार्फत आफ्नो नेतृत्व आफै चुन्न आतुर छन्। मधेसी दललाई निर्वाचनमा ल्याउन मधेसी नागरिकको निर्वाचन चाहनाले पनि भूमिका खेलेको छ। निर्वाचनमा सहभागी नहुँदा बाँकी जनमत समेत गुम्ने डरले मधेसी दल निर्वाचनमा सहभागी भएका छन्। यसको मतलब मधेसी दलको मुद्दा सकिएको भन्ने पटक्कै होइन, बरु निर्वाचनमा सहभागी भएर मधेसी दलले आफूलाई लोकतान्त्रिक राजनीतिक दलको रूपमा पुष्टि गराएका छन्। अझ भन्ने हो भने मधेसी दलको संविधान संशोधनको माग झनै बलियो हुनेछ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। संविधान संशोधन फेल भएपछि राजनीतिक वृत्तमा संविधान संशोधनको मुद्दा सकिएको व्याख्या भयो। त्यति मात्रै होइन, मधेसी दलको मुद्दा राजनीतिक रूपमा किनारा लागेको समेत धेरैको बुझाइ छ। तर मधेसी दलको मुद्दा सकियो भन्ने विचारहरूसँग सहमत हुने बलियो आधार भेट्न सकिन्न। बरु स्थानीय तहको निर्वाचन फेस गरे मधेसी दलको मुद्दा झनै बलियो हुने विचारहरूमा सहमत हुने धेरै आधार छन्। निश्चित राजनीतिक घटनाक्रमले कुनै राजनीतिक मुद्दा समाप्त हुने विचार सही नहुन सक्छ। मधेसकै कुरा गर्ने हो भने स्थानीय तहको निर्वाचनपछि पनि मधेसी दलले उठाउँदै आएको संविधान संशोधनको मुद्दा झनै बलियो हुने निश्चित छ। पहिलो र दोस्रो चरणको निर्वाचन बहिष्कार गरेको राष्ट्रिय जनता पार्टी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनको प्रक्रियामा सहभागी भएको छ। अब मत परिणाम जस्तो आए पनि मधेसी दलले स्वीकार्ने कुरामा दुई मत छैन। संविधान संशोधन नभएसम्म निर्वाचनमा सहभागी नहुने भन्दै आएको मधेसी दल निर्वाचनमा सहभागी हुँदा मधेसका मुद्दा सकिएको कतिपयको बुझाइ छ। तर संविधान संशोधन नभई निर्वाचनमा सहभागी भए पनि मधेसी दलको मुद्दा जीवितै रहेको विश्लेषण गरिन्छ। निर्वाचनमा होमिएका अन्य राजनीतिक दलले संविधान संशोधनकै मुद्दा लिएर भोट माग्नु नै मधेसी दलको मुद्दा जीवित रहनु हो। निर्वाचनको मत परिणाम राजपाको पक्षमा नआउन पनि सक्छ, तर मत परिणामकै आधारमा मधेसको मुद्दा कमजोर या बलियो हुनुपर्ने कुनै कारण नरहेको मधेस अधिकारकर्मी अधिवक्ता दिपेन्द्र झा बताउँछन्।
ए निर्वाचनमा भाग लियो, अब चाहिँ गङ्गा नदी तर्यो, पुग्यो सबै कुरा, त्यस्तो होइन। निर्वाचन एउटा कन्डिसनालिटीमा उनीहरूले लिएका छन्, बाध्यात्मक अवस्थामा लिएका छन्, तर आफ्नो मुद्दा चाहिँ रिजर्भेसन राखेर नै गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि भोलि त्यो नउठ्ला भन्ने अवस्था हुँदैन र त्यसलाई निर्वाचनको परिणामसँग लगेर ल यो एजेन्डालाई जनताले अस्वीकृत गरेको भन्ने पनि हुँदैन। त्यसले
मधेसी दल निर्वाचनमा सहभागी भए पनि उनीहरूले संविधान स्वीकारेका होइनन्। संविधान संशोधन विधेयक पारित हुन नसकेका कारण बाध्यात्मक परिस्थितिले निर्वाचनमा सहभागी भएका हुन्। त्यसैले स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैमा मधेसी दलको मुद्दा सकियो भन्न नमिल्ने बताउँछन् नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षित।
मधेसी मोर्चाले संविधान जारी भएदेखि नै असहमति जनाउँदै आएकाले निर्वाचनपछि पनि आन्दोलन चर्काउन सक्ने उनको तर्क छ।
माथिका तीन दलले नै जिते, मधेसलाई हारे भनेदेखि त्यो प्रदेश, त्यो पुरा मधेस विखण्डन तर्फ जान आँट्यो भनेर सोच्नुपर्छ। किनभने अब मधेसीहरू रिसाएका छन् र उनीहरू उग्रतिर जान्छन्। नम्बर 3। नम्बर 4, अगर टर्नआउट लो नै भयो र मधेसवादी दलहरूले नै जिते भन्दै के आउँछ भनेदेखि अब दोधारमा छन् मधेस जनताहरू, सेन्टिमेन्ट रहेछ, पक्का मधेस सेन्टिमेन्ट छ, तर चान्स दिए एकचोटि, ल तिमीहरूलाई हामी चुनाएर पठाएका छौँ, तिमीहरूले गएर सक्छौ सुल्झाउ, सक्दैनौ भनेदेखि हामी अर्कोतिर जान्छौँ भनेर देखाएको हुन्छ। यो मेरो आफ्नो निजी विश्लेषण हो यो।
मधेसी दलले संविधानकै व्यवस्था अनुसार संविधान संशोधनको माग गरेका हुन्, तर एक तब्का मधेसी दलको कुनै माग नरहेको भन्न पनि पछि पर्दैनन्। भारतबारे जानकार मानिने वरिष्ठ पत्रकार युवराज घिमिरे पनि मधेसी दलको कुनै मुद्दा नरहेकाले निर्वाचनपछि पनि बाँकी नरहने बताउँछन्। भारतीय पक्षले चुनाव रोक्न नसक्ने भएपछि बाध्य भएर मधेसी दल निर्वाचनमा सहभागी भएको उनको आरोप छ। मधेसी दल अरूबाटै परिचालित भएकाले मधेसी दलसँग कुनै मुद्दा नरहेको उनको तर्क छ।
राष्ट्रिय जनता पार्टी अथवा हिजोको मोर्चा र त्योभन्दा अगाडि त्यस मोर्चाका विभिन्न दलहरू, त्यसले के देखाउँछ भनेदेखि उनीहरूका मागहरू उनीहरूका आफ्नै मागहरू थिएनन्, उनीहरूलाई कहीँबाट निर्देशन दिएको थियो यो माग उठाउन र त्यो माग पुरा नभए पनि त्यही निर्देशन दिने शक्तिले अब तिमीहरू चुनावमा भाग लिए, किनभनेदेखि नेपालमा हाम्रा मित्रहरू अहिले को सत्ता गठबन्धन, हाम्रो मित्र शक्ति भनेको सत्ता गठबन्धन शक्ति मात्रै हो, त्यसलाई अप्ठ्यारो नपार्देऊ भनेर उनीहरू आए।
मधेसी दलले स्थानीय तहको निर्वाचनलाई संविधान संशोधनका लागि बार्गेनिङ कीको रूपमा प्रयोग गरे पनि यी दुई त्यति धेरै सम्बन्ध राख्ने मुद्दा होइन। त्यसैले मधेसी दल निर्वाचनमा सहभागी हुँदैमा मधेसी दलको सबै मुद्दा सकियो भन्नु उचित नहोला। संविधान संशोधन राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दा भएकाले मधेसी दलको माग राजनीतिक रूपमै समाधान गरिनुपर्छ। यदि मधेसी दलको संशोधन मुद्दालाई नजरअन्दाज गर्ने हो भने स्थानीय तहको निर्वाचन पछि पनि देशले राजनीतिक निकास नपाउन सक्छ। देश फेरि पनि राजनीतिक संक्रमणमै फस्न सक्नेछ। त्यसैले मधेस मुद्दा सम्बोधन गर्न निर्वाचनपछि पनि पहल हुनुपर्छ। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। साना राजनीतिक दलले उठाएका कतिपय गम्भीर मुद्दा समयमै सम्बोधन नहुँदा देशले एक दशक गृहयुद्ध सामना गर्नु परेको इतिहास आलै छ। एक दशक राजनीतिक संक्रमणको सामना गर्दा देश सयौं वर्ष पछि परेको वास्तविकता भुल्न सकिन्न। यो अर्थमा मधेसी राजनीतिक दलले उठाएका मुद्दालाई नजरअन्दाज गर्न पटक्कै मिल्दैन र मधेसी दल निर्वाचनमा सहभागी हुँदैमा मधेस मुद्दा समाप्त भयो भन्नु बेठिक हुनेछ। बरु मधेसी दल निर्वाचनमा सहभागी हुनुलाई सकारात्मक मान्नुपर्छ। मधेसी दल निर्वाचनमा सहभागी हुनु भनेको असहमतिकै बीच संविधान स्वीकार गरेको सन्देश हो। यसको मतलब मधेसी दलले संविधान पूर्ण रूपमा स्वीकारेको पटक्कै होइन। त्यसैले स्थानीय तहको निर्वाचनपछि पनि मधेसी दलले उठाएका मुद्दाहरूलाई सही तरिकाले व्यवस्थापन गरिनुपर्छ। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।